आफ्नै ठाउँमा उच्च शिक्षाको पठनपाठन हुने भएपछि आर्थिक अवस्थाले विपन्न अभिभावकले पनि आफ्ना छोराछोरीलाई सजिलै पढ्न पठाउन सकेका छन्। आवश्यकता र चाहे अनुरूपको उच्च शिक्षा पाएपछि गाउँमै खोलिएका क्याम्पसमा भर्ना हुनेको सङ्ख्या पनि बढेको छ। घर पाएकमै उच्च शिक्षा पाउँदा समय र पैसाको बचत हुने गरेको विद्यार्थीहरू सुनाउँछन्।
बाहिर अन्त गएर पढ्ने खर्चहरू धेरै धेरै चाहिन्छ। त्यही अब धेरै चाहिने भएको कारण हामी गाउँमै स्थापना भएको क्याम्पस पढेर धेरै नै खुसी छौँ। धेरै सुविधा छ, धेरै सुविधा पाएको छौँ।
बाहिर गएर पढ्नुपर्ने बाध्यता हटेको छ। गाउँमै जे जस्तो भए पनि गाउँ घरैको जस्तो पाक्छ त्यस्तै खाएर हामी आफ्नै गाउँमा आफ्नै जन्म ठाउँमा पढ्न बहुमुखी क्याम्पस पढ्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
सेवा सुविधा राम्रो छ, प्राध्यापकहरू राम्रो हुनुहुन्छ। बाहिर गएर पढ्नुलाई धेरै खर्च लाग्ने, आर्थिक स्थिति राम्रो नभएकाले।
भोजपुरमा अहिले भोजपुर बहुमुखी क्याम्पस, सदानन्द बहुमुखी क्याम्पस र कुलुङ बहुमुखी क्याम्पस गरी तीनवटा आङ्गिक क्याम्पस सञ्चालनमा छन्। विभिन्न संकायमा अध्यापन हुने ग्रामीण क्षेत्रका क्याम्पसमा व्यवस्थित छात्रावास, इमेल इन्टरनेट सहितका पुस्तकालय तथा छात्रवृत्तिको व्यवस्थाले विद्यार्थीलाई आकर्षित गरेको छ।
आर्थिक रूपले विपन्न वर्गका व्यक्तिहरू जो बाहिर गएर अब पढ्न सक्ने क्षमता छैन, सामर्थ्य छैन, त्यस्ता विद्यार्थीहरू यहाँ आएर लाभान्वित भएका छन्। अब अर्को कुरा, बाहिरको सहर बजारको रमक झमकमा नलागिकन मेहनत गरेर पढेर पास गर्छु भन्ने विद्यार्थीहरू पनि यहाँ आएका छन्, उत्तीर्ण गरेर पनि गएका छन्। ती विद्यार्थीहरू नै लाभान्वित भएका हुन्। विशेष गरेर महिला विद्यार्थीहरूका लागि के झन् सहज भएको छ।
एक प्रकारले यहाँको विद्यार्थीहरू जुन उत्पादित हुन्छन्, यहाँको स्नातक तह उत्तीर्ण गरेर जान्छन्, यी गइसकेपछि फरवर्ड आफ्नो स्टडीमा स्नातकोत्तर लेभलमा जाँदाखेरि कमै मात्र फेल भएको देखिन्छ, एकदम राम्रो ढङ्गले चाहिँ पास गरेको देखिन्छ है अहिलेसम्म। र अहिले पनि त्यसलाई चाहिँ निरन्तरता कायम राखिरहेछ। पाठ्यपुस्तक पाठ्यक्रम अनुसार विद्यार्थीहरू यहाँबाट उत्पादित भएका राम्रै छन् र उनीहरूले आफ्नो जीवनलाई जसोतसो चाहिँ चलाइराखेको देखिन्छ। त्यति धेरै बेरोजगार भएका र त्यति धेरै चाहिँ कामै नलाग्ने चाहिँ विद्यार्थीहरू भेटिएका छैनन्।
हाम्रो भूमिकाबाट विद्यार्थीहरूलाई आकर्षण गर्ने हो। अब नियमित रूपमा पठन पाठन हुने कुराहरू छँदैछ, त्यसलाई हाम्रो आफ्नो नर्म छ अथवा मूल्य मान्यता नियमअनुसार क्लास गरिराखेका छौँ। यसका अतिरिक्त हामीले चाहिँ के गर्छौँ भन्दाखेरि विद्यार्थीहरूलाई अरू अतिरिक्त क्रियाकलापमा पनि हामी सहभागी गराउँछौँ।
गाउँघरमै गुणस्तरीय शिक्षा अध्ययन गर्न पाएपछि जिल्लाका ग्रामीण क्षेत्रका विद्यार्थी तथा अभिभावक समेत उत्साही भएका छन् भने उच्च शिक्षाकै लागि ठूलो सहर जानुपर्ने बाध्यता पूर्ण रूपमा हटेको छ। प्रदीप चन्द्र राई, भोजपुर।